Hello guys, welcome back to a new video. र आज मैले यो भिडियोमा कुरा गर्नेछु टाइम टेबलको बारेमा। र तपाईहरु हेरिराख्नु भएको होला कि जो मैले यहाँ लेखिसकेको छु के के टिप्स दिनुपर्ने छ, के के जुन आइडिया छ टाइम टेबल मेकिङमा, त्यसको बारेमा डिस्कसन गर्नेछु। र तपाईहरुले हेरिराख्नु भएको छ मैले यहाँ पेपरमा टाँसिया छु वालमाथि, सरी बोर्ड छैन त्यसको लागि। र मेरो आफ्नो तर्फबाट जे हुन्छ जसरी हुन्छ एउटा बेस्ट इफोर्ट दिन कोसिस गरिरहेको छु। र अहिले व्हाइट बोर्डको लेक हुनको कारणले मैले एउटा थिन सिट अफ पेपरमा लेखेर तपाईहरु माझ आफ्नो जुन आइडिया छ, आफ्नो जुन लजिक छ, जुन रिजनिङ कुनै अवे हुन्छ, एउटा तपाईको आफ्नो लाइफलाई इजी बनाउने मैले कोसिस गरिरहेको छु कि तपाई पनि एउटा सर्ट पिरियड अफ टाइममा लङ टर्मको लागि एउटा ग्रेट धेरैभन्दा धेरै एचिभमेन्ट्स गर्न सक्नुहोस् भन्ने उद्देश्यले मैले तपाईहरुलाई केही हेल्प गर्न खोजिरहेको छु। आफ्नो जो अनुभव छ त्यसलाई सेयर गर्न खोजिरहेको छु। यदि तपाई इन्ट्रान्सको या कुनै पनि क्लासको 11, 12, 10 या स्टडी लेभलमा हुनुहुन्छ भने तपाईको लागि यो भिडियो अति नै उपयोगी हुनेछ। सो कृपया हेरिदिनु होला भिडियो यदि तपाई एउटा स्टुडेन्ट हुनुहुन्छ भने। Let's start the video. साथीहरू, आज मैले यो भिडियोमा कुरा गर्ने गर्नेछु टाइम टेबलको बारेमा। टाइम टेबलको जुन कि अवे अफ टाइम टेबल छ, के गर्नुपर्छ दिनभरिमा, जुन एउटा 24 आवर्स छ म्याक्सिमम आवर्स हामीसँग, त्यसलाई कसरी युटिलाइज गर्न सकिन्छ, म्याक्सिमम त्यो युटिलाइजेसन, म्याक्सिमम युजेस त्यसलाई कसरी गर्न सकिन्छ भन्ने कुरामा आज डिस्कस गर्नेछु, जुन कि टाइम टेबल छ। अनि मैले यहाँ गरेको छु नाइट भर्सेस डेमा। पहिला मैले यो नाइट भर्सेस डेलाई कुरा गर्छु। नाइट भर्सेस डेमा कुरा गर्दाखेरि पहिले स्टुडेन्ट्स स्टडी ह्याबिट्सको कुरा गर्छु। स्टुडेन्ट्सको जुन स्टडी ह्याबिट्स छ त्यो भनेको नाइट र डेमा डिपेन्ड गर्ने गर्छ। प्राय स्टुडेन्ट्सको जुन ह्याबिट छ, कसैको हुनसक्छ डेमा पढ्ने, कसैको हुनसक्छ नाइट स्टडी गर्ने। जस्तै कि म इक्जाम्पल एउटा दिन्छु आफ्नै लाइफ हिस्टोरीबाट, जुन कि मेरो ह्याबिट छ भनेको डे टाइममा स्टडी गर्ने, म लेट नाइटसम्म स्टडी गर्न सक्दैन। र एउटा मेरो साथी थियो, उसको ह्याबिट थियो लेट नाइटसम्म स्टडी गर्नु भने। अब तपाईँ यो डे नाइट भर्सेस डेमा कुरा गर्नुहुन्छ भने के हुन्छ भने तपाईँले नाइटमा यदि तपाईँ लङ आवर्ससम्म पढिराख्नु भएछ भने, मतलब 1 बजीसम्म, 2 बजीसम्म, 3 बजीसम्म भने तपाईँ भनेको बिहान धेरै बेरसम्म सुतिराख्नु भएको होला, 8, 9, 10 बजीसम्म सुतिराख्नु भएको होला। यदि तपाईँ नाइटमा चाँडै सुतिराख्नु भएछ भने बिहान चाँडै उठिराख्नु भएको होला, चाँडै पढिराख्नु भएको होला। त्यो भनेको यो भनेको यसमा मैले यो भन्दैन कि तपाईँ नाइटमै पढ्नुहोस् या डेमै पढ्नुहोस्, तर अहिले तपाईँ यदि 10 क्लास, 11 क्लास या 12 क्लासको स्टुडेन्ट्स हुनुहुन्छ भने तपाईँको लागि बेस्ट हुन्छ भने डेमै पढ्नुहोस्। यदि तपाईँ कलेज लाइफमा गएपछि तपाईँको लागि नाइट बेस्ट हुनसक्छ, तर भनेको अहिलेको लागि यति लेभलको लागि तपाईँको लागि जुन डे नाइट स्टडी छ त्यो भनेको ठिक छ। किनभने म नाइटको के डिसएडभान्टेज छ, यदि तपाईँ नाइटसम्म पढ्न सक्नुहुन्छ भने सबै इभ्री जुन प्लेस हुन्छ बहुत शान्त भइहाल्छ अनि सबैजना घरको मान्छे निदाइहाल्छ। यदि तपाईँ कुनै कारणवश मोबाइल चलाइराख्नु भएको छ अनि तपाईँ या टिभी हेरिराख्नु भएको छ भने हेर्दै बसिदिनुहुन्छ, मोबाइलमा कुनै साथीको मेसेज गरिराख्नु भएको छ गर्दै गर्नु बस्नुहुन्छ, किनभने नो प्रेसर हुँदैन, माइन्ड त्यति एक्टिभेट हुँदैन अनि प्रेसर नभएर तपाईँले जे काम गरिराख्नु भएको होला त्यो काम जो कि एउटा निरन्तर रूपले भइरहेको छ अनि लङ टाइमसम्म युज गरिदिनुहुन्छ मोबाइल, अनि तपाईँले पढ्न अनि त्यो पढ्न त्यति कन्सन्ट्रेसन हुँदैन अनि तपाईँ फेरि ढिलोसम्म सुत्नुहुन्छ। यदि मानौ कि तपाईँ खुब कन्फिडेन्सको साथ पनि पढिराख्नु भएछ भने तपाईँ 12 बजीसम्म 1 बजीसम्म पढिदिनु भयो अनि तपाईँले पहिला पहिला सेन्स अफ सेटिस्फ्याक्सन आउँछ कि हो मैले धेरै फिनिस गरिदिएँ, मैले आज यसको पनि नोट सकाएँ, यसको पनि नोट सकाएँ, फिजिक्सको, केमिस्ट्री, बायोलोजीको पनि नोट सकाइसकेँ। तर तपाईँलाई के हुन्छ भने नोट त सकाउनु हो, तर तपाईँले केही लङ टर्मको लागिमा इफेक्ट गर्छ 2-3 दिनसम्म, अनि त्यसपछि तपाईँले धेरै बेरसम्म सुत्ने। त्यो भनेको जुन तपाईँले long time long hour duty गर्नुभयो त्यतातिर नोट सकाउनमा राति राति, त्यसले कम्पन्सेट गर्नको लागि तपाईँले 10 to 20 डेज पनि लाग्न सक्छ, मन्थ पनि लाग्न सक्छ। भनौँ कि तपाईँको जुन फोकस हुन्छ क्लास टाइममा त्यो हुन सक्दैन। तपाईँले फुल कन्सन्ट्रेसन क्लासरुममा स्टडीमा दिन सक्नुहुन्छ। अहिले अनलाइन भइरहेछ त्यहाँ पनि दिन सक्नुहुन्न, यदि अफलाइन हुनुहुन्थ्यो भने त्यहाँ पनि दिन सक्नुहुन्थ्यो। सो तपाईँको जुन पनि छ, यदि तपाईँ हुनसक्छ भने तपाईँ बेलुका चाँडै सुत्ने कोसिस गर्नुहोस्, 10-11 तिर सुत्ने कोसिस गर्नुहोस् अनि मर्निङमा तपाईँ 4, 5, 6 तिर जाग्ने कोसिस गर्नुहोस् अनि तपाईँको लागि बेस्ट हुन्छ। त्यस्तै नेक्स्टमा जाँदाखेरि फर्स्ट आवर मैले लिएको छु। फर्स्ट आवरको कुरा गर्दाखेरि फर्स्ट आवरमा के छ कि फर्स्ट आवर जुन छ टाइम, जसरी कि हामी बिहान उठ्छौँ अनि उठ्ने बित्तिकै फर्स्ट आवरमा के हुन्छ भने हाम्रो माइन्ड फ्रेस हुन्छ र हामी त्यस जुन फर्स्ट आवर 1 घन्टा छ हाम्रो मर्निङको बिहानको, त्यसलाई तपाईँले सोसल मिडिया युज गर्नमा या कुनै मोबाइल फिचर्स, टिभी, कुनै पनि इन्टरनेट, कम्प्युटर, पिसी, कुनै पनि चिज चलाउनमा, इलेक्ट्रोनिक डिभाइसेस चलाउनमा हामी वेस्ट नगरौँ। त्यसलाई भनेको तपाईँ स्टडी मटेरियलमा फोकस गर्नुहोस्। 1 आवरलाई जुन छ त्यो भनेको या तपाईँ आफ्नो डेली रुटिन बनाउनुहोस्, मेडिटेसन पनि गर्नुहोस् अनि त्यसपछि सोच्नुहोस् आज मैले के के गर्नुपर्ने छ, या त्यसमा एउटा जुन मेन टपिक हुन्छ जुन जस्तै कि फर्मुलाहरू मेमोरी बेस्ड हुन्छ, सधैँ रिभिजन गरिराख्नुपर्छ, त्यो फर्मुलालाई रिमेम्बर गर्नुहोस् या टिप्स बनाउनुहोस्। अनि त्यो भनेको तपाईँको 1 आवर जुन छ फर्स्ट मर्निङको, त्यसलाई भनेको सोसल मिडियालाई नदिनुहोस्। त्यसपछि आउँदाखेरि लङ टर्म टाइम टेबल बनाउँदाखेरि लङ टर्म टाइम टेबलमा के छ भने लङ टर्म टाइम टेबल जसरी कि हामी त भन्छौँ कि अब प्री बोर्ड आइसक्यो होइन, अनि प्री बोर्ड सोच्नुहोस् कि मेरो यो इक्जाममा प्री बोर्ड छ, यो मेरो इक्जाममा यो मन्थमा मेरो इक्जाम छ, त्यसपछि मैले के गर्नुपर्ने छ, यो इक्जाम आउनवाला छ, अनि त्यसको लागि प्रिपेयर गरिराख्नु आफूलाई। यो इक्जाम छैन भने यो रिल्याक्स भएर नबस्नुहोस् कि मैले रिल्याक्स भएँ, मेरो इक्जाम छैन, यो छैन, त्यो छैन। तपाईँ त्यो इक्जाम आउनवाला छ, त्यो इक्जामको लागि तपाईँले प्रिपेयर गरिराख्नु पर्यो अहिलेदेखि नै, र त्यसले तपाईँलाई लङ टर्ममा इफेक्ट दिन्छ अनि धेरै भ्यालु दिन्छ। तपाईँहरूले कि धेरै सादी त्यो बिचमा सादी पनि हुन आउन सक्छ, जन्ती पनि आउन सक्छ। यार क्या हो जाएगा अगर आप कोही किसी का शादी नहीं देखोगे त केही हुनेवाला छैन। मैले पनि आफ्नो लाइफमा धेरै मामा, भैया, दाजु, दिदी को बिहे हेरेको छैन, एटेन्ड गर्न सकेका छैन। र त्यो नसोच्नुहोस्, त्यो अहिले लाइफ टाइम छ, क्यारियर बनाउन टाइम छ। पहिला सबैभन्दा पहिला क्यारियरलाई फोकस गरौँ अनि त्यसपछि बिहे त भइरहेको छ, बिहे त पछि पनि हेरिन्छ। हाम्रो बिहे थोरै छ कि हामी नगएपछि त्यो भनेको बिहे हुँदैन, मेरो बिहे थोरै छ कि म नगएपछि बिहे नै हुँदैन, सोच्नु पऱ्यो क्या। अनि त्यो भनेको लङ टर्ममा भिजनमा बनाउनु पऱ्यो। अब मेरो प्रिमेड आइरहेछ, मेरो एजुकेसन आइरहेछ, त्यो गर्नु पऱ्यो। त्यसपछि वान सब्जेक्टको कुरा गर्दाखेरि वान सब्जेक्ट जसरी कि धेरै स्टुडेन्ट्सको फोकस हुन्छ कि एउटा सब्जेक्टलाई एउटा सब्जेक्ट छ फिजिक्स छ, अनि त्यो फिजिक्सलाई भनेको 1 विकसम्म पढिराख्ने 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 पढिराख्ने। अब 1 विकसम्म पढिराख्छौ भने तिमीलाई त सेटिस्फ्याक्सन आउँछ, तिमीलाई राम्रो लाग्छ, हो मैले केही गरिरहेको छु। तर एउटा तिम्रो फिजिक्स स्ट्रङ भइरहेछ भने अरू biology, chemistry, math, English, science, अरू सरी साइन्स त बायोलोजी केमिस्ट्री भइसक्यो, अरू अरू सब्जेक्ट तिम्रो फेभर गरिरहेको हुन्छ, सफर गरिरहेको हुन्छ कि। अनि तिनीहरूले त्यो कुनै मान्छे थोरै कि भन्छ कि I am suffering. You have to understand yourself that your subject is being weak and one subject cannot make you a topper of any college, any competitive examinations. अनि तपाईँले सोच्नु पर्यो त्यहाँ तपाईँले मिनिमम हरेक सब्जेक्टलाई पर डेमा इक्वली टाइम डिभाइड गरिदिनुहोस्। यदि तपाईँलाई कुनै सब्जेक्ट धेरै विक छ हुनुहुन्छ तपाईँ कुनै सब्जेक्टमा भने त्यसलाई अलिक बढी टाइम दिइहाल्नुहोस् अनि अरू सब्जेक्टहरूलाई एउटा लिमिट टाइम दिएर, भन्नुको मतलब कि वान इक्वल टाइम दिएर सबै सब्जेक्टलाई कभर गर्नुहोस्। जस्तै कि यो मैले भनिरहेको छैन कि जो इङ्ग्लिस छ भने इङ्ग्लिस तपाईँको भनेको सधैँ फिजिक्स जति टाइम दिनु पऱ्यो, केमिस्ट्री जति टाइम दिनु पऱ्यो, बायोलोजी त्यति टाइम, इङ्ग्लिसलाई तपाईँ थोरै टाइम दिँदा पनि हुन्छ, तपाईँको इङ्ग्लिस स्ट्रङ हुन्छ। र यसरी नै इङ्ग्लिसमा अलिक थोरै टाइम दिनुपर्छ, अरू सब्जेक्टलाई तपाईँले बढी टाइम दिनुहोस्, तर सबै सब्जेक्टलाई cover daily revision, daily study गर्न कोसिस गर्नु पऱ्यो। किनभने तपाईँले एउटा सब्जेक्ट गर्नु कोसिस गर्नुभयो त सेन्स अफ सेटिस्फ्याक्सन आउँछ, तर अदर सब्जेक्ट सफर गरिरहेको हुन्छ। नेक्स्टतिर जान्छु म। नेक्स्टतिरमा रिभाइजमा जस्तै कि आज हामीले च्याप्टर पढ्यो फोर्स च्याप्टर पढ्यो भने फोर्स च्याप्टरलाई रिभाइज गर्नु पऱ्यो। फोर्स च्याप्टरलाई रिभाइज गर्नु, अब प्रेसरमा इन्ट्री हुन्छौँ 10 क्लासको हिसाबले प्रेसरमा इन्ट्री हुन्छौँ भने, अनि यदि कम्पिटेटिभ इक्जामिनेसन मेकानिक्स पढ्नुभयो भने मेकानिक्सको तपाईँ फिजिकल युनिट्स डाइमेन्सन पढ्नुभयो, डाइमेन्सन च्याप्टर पढ्नुभयो, अनि त्यसपछि तपाईँ भेक्टरतिर गइराख्नु भएछ भने अनि तपाईँले अब त्यो जुन डाइमेन्सन पढ्नुभएछ, dimension physical quantity units and dimension पढ्नुभएछ भने त्यो अब त्यसलाई पनि रिभिजन गरिराख्नु पऱ्यो। किनभने अब त्यो तपाईँ रिभिजन गर्नुभयो भने फिजिक्समा 26बाट 27बाट क्वेसन छ 11 क्लासमै, अनि त्यसपछि तपाईँको 12मा 25 25 26 50-60वटा च्याप्टर हुन्छ। अनि त्यो 50-60वटा च्याप्टरलाई अब भनेको फिजिकल एन्ड डाइमेन्सनको पालो कहिले आउँछ, 60 दिनपछि आउँछ मात्र फिजिक्सको कुरा गऱ्यो भने। फेरि तपाईँले एक दिनमा एउटा च्याप्टर त सकाउन सक्नुहुन्न कहिले नि। अनि त्यही भएर तपाईँको फिजिकल एन्ड डाइमेन्सनलाई पनि रिभिजन गरिराख्नु पऱ्यो अलिअलि। जस्तै कि रिभिजनको मैले टपिक एउटा टेक्निक दिन खोजिरहेको छु कसरी गर्न सकिन्छ रिभिजनको टपिकमा। जस्तै कि एउटा छ 10% रुल। 10% रुलले मैले के भन्छु भने ठिक छ, फिजिक्स जुन फिजिकल एन्ड डाइमेन्सन छ त्यहाँ भनेको सबै आज पढ्यो भने प्रेसरतिर जान सक्दैन, प्रेसर फोर्सलाई सबै पढ्यो भने प्रेसरतिर जान सक्दैन भने फोर्सको जुन च्याप्टर छ त्यसलाई 10% यस्तो हेऱ्यो पढौ, अनि प्रेसरको 90% आज पढाउ, अनि फेरि 10% यता, फेरि प्रेसरको 19, यस्तै गर्दाखेरि यो पनि कभर भइरहेछ, ऊ पनि कभर भइरहेछ। यो अर्को नेक्स्ट मेथड भन्दाखेरि फ्लस भन्नुको मतलब तपाईँ सरस्वती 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 हेरौँ एउटा राम्रो कतै कतै यहाँ जस्तै मार्करले हाइलाइटरले हाइलाइट गर्नुभएछ भने त्यो सबै पोइन्टहरू हेरौँ अनि प्रेसरमा बढाउ। अर्को पोइन्ट पढ्दाखेरि 5 to 6 minute देऊ फोर्सलाई अनि प्रेसरतिर बढाउ भन्न सकिन्छ। त्यसपछि अर्कोतिर आउँछ टु do and रियालिटीतर्फ आउँछ भने टु do and reality भनेको मतलब यस्तो तपाईँ बनाउनुहोस् कि आज बिहान यो 1 आवर जुन मैले ल्याएको थिएँ 1 आवर, त्यो 1 आवरमा तपाईँले यो बनाउनु पऱ्यो कि हो मैले तपाईँ एक आफ्नो लाइफ टाइमको बारेमा सोच्नुभयो, सोसल मिडिया डिभाइस युज गर्नुभएछ भने त्यहाँ 1 आवरमा, अनि तपाईँले स्टडी गर्नुभएछ केही मिनट पनि, त्यो भनेको तपाईँको फ्रेस माइन्डेडमा, अनि त्यहाँ तपाईँले सोच्नुभएको छ भने 1 आवरमा मैले के के गर्नुपर्ने छ भने तपाईँ गर्न सक्नुहुन्छ कि के के गर्नुपर्ने एउटा लिस्ट छ बनाउनु भयो सर्ट टर्मको लागि, 1 डेको लागि लिस्ट बनाउनु भएछ भने तपाईँ त्यो लिस्टमा गर्नुहोस्। र तपाईँले नेक्स्टतिर जाँदाखेरि टु do रियालिटीमा अब बेलुका सुत्ने बेला हो, अनि त्यो टु do भइसक्यो त्यो, अनि बेलुका सुत्ने बेला रियालिटीमा जानुभयो, अनि रियालिटीमा जाँदाखेरि अब के के गर्नुपर्ने थियो, के के गरेन मैले, त्यो कुरा सोध्नु पऱ्यो तपाईँले। टु do रियालिटीमा आयो। अनि एनाउन्समेन्ट लिएछु। एनाउन्समेन्टमा तपाईँले एउटा रुटिन बनाउनु भएछ, मैले यो यति बेला यति यो गर्नुपर्ने छ, यति बेला यो गर्नुपर्ने छ, त्यो भनेको तपाईँले त्यो बेला आफ्नो फ्यामिली मेम्बरलाई एनाउन्स गरिदिनुहोस्, भनिदिनुहोस् कि हो यस्तो यस्तो छ भनेर, यस्तो यस्तो कुरा मैले गर्नुवाला छु। त्यसले के हुन्छ भने तपाईँले के सेटिस्फ्याक्सन आउँछ भने हो मैले गर्नुपर्ने थियो। अनि तपाईँको फ्यामिली मेम्बरले भन्छ, मम्मीले भन्छ बेटा क्या हो गया, के भयो बेटा, के भयो छोरो, आज तिमीले गर्नुपर्ने थियो यस्तो तर गरेनौ। अनि तपाईँको त्यो एउटा बुझौँ न एउटा के भन्छ इगो हर्ट हुन्छ त हजुरको। अनि इगो हर्ट भएपछि तपाईँले गर्ने कोसिस गर्नुहुन्छ, इम्पोसिबललाई पनि पोसिबल बनाउन खोज्नुहुन्छ, अनि त्यसले तपाईँले एउटा सक्सेस एन्ड एउटा आफ्नो डेस्टिनेसनमा पुगाउन सक्छ। त्यसपछि इन्भाइरोमेन्ट आइसोलेसन, तपाईँ पढ्ने बेला आफ्नो जुन एउटा छ आइसोलेट गरिहाल्नुहोस्, तपाईँले सेल्फलाई आइसोलेट गर्नुहोस्, एउटा फिक्स प्लेसमा बनाउनुहोस्। त्यो भनेको तपाईँको स्टडी टेबल छ, यदि तपाईँ त्यो टेबलमा बस्नुहुन्छ भने पढ्नु छ मलाई, जसरी पनि पढ्नु छ त्यो टेबलमा बस्दाखेरि, अनि स्टडी एन्ड स्टडी, अरू कुरालाई केही मतलब नलौ, भोक लागेको छ पछि खाइहाल्छ, केही भइहाल्छ, अलिक पानी राख्नुहोस्, सबै खानेकुरा पनि त्यहीँ राखिहाल्नुहोस्। अनि तपाईँ त्यो यहाँ आउँछ रे। अब कसै कति गर्दा पढ्दाखेरि अब तपाईँको हेर्नुहोस् सिटिङ हेबिट छैन, अनि त्यो सिटिङ हेबिट छैन भने तपाईँले गर्न सक्नुहुन्छ। अनि सिटिङ हेबिट्स अनि 25 मिनटकोमा तपाईँ पहिला पहिला बस्ने बानी छ भने 25 मिनटमा 5 मिनट ब्रेक लिन सक्नुहुन्छ, 50 मिनटमा 10 मिनट ब्रेक लिन सक्नुहुन्छ। त्यस्तै तपाईँ यदि 2 घन्टा 2.5 घन्टा बसिरहेको छ भने बिचको 25 मिनट ब्रेक लिनु, त्यो बढाउन घटाउन सक्नुहुन्छ तपाईँ। अनि त्यो भनेको यदि तपाईँको पछि गएर लङ टर्ममा बढिहाल्छ। त्यस्तै इम्पोर्टेन्टमा भन्दाखेरि लङ our सिटिङ्समा भन्नको पढ्ने स्टडी हेबिटमा एउटा सब्जेक्ट फर्स्टमा बस्नुहोस् अनि 2 घन्टा राख्नुहोस्, फिजिक्सको भयो, त्यसपछि 2 घन्टा राख्नुहोस्, त्यसपछि 3 घन्टा राख्नुहोस्। विकडेजमा भनेको क्लासहरू चलिरहेछ त्यो दिन यदि तपाईँको विकेन्ड्स भइरहेछ भने त्यतिखेर भनेको बढी टाइम राख्नुहोस्, स्टडी आवर्सलाई आफ्नो बढाइदिनुहोस्। 4बाट सेड्युल बनाउनु 2-2 घन्टा, त्यसपछि 3-3 घन्टाको। अनि त्यसमा के तपाईँले के हुन्छ भने विकेन्ड्समा धेरै पढ्नुपर्छ हामीले, तर विकेन्ड्समा यहाँको जुन स्टुडेन्टहरू छ थोरै पढ्छ कि आज छुट्टी छ आज मौज मस्ती गर्नुपर्यो, तर जहिले छुट्टी हुन्छ होलिडेज हुन्छ त्यही दिन बढी पढाइ हुनसक्छ र त्यही दिन बढी पढ्नुपर्छ। त्यसपछि एउटा छ it that frog, एउटा भनौँ कि एउटा मोस्ट फेमस बुकबाट मैले लिएको छु यो it that फ्रगबाट। तपाईँले यसले के भन्छ P1 P2 P3 P4 P5 P6 भनेर यसले के भन्छ भने पहिला हामीले त्यो कुरा गर्नुपर्ने हो कि जो हाम्रो लागि धेरै इम्पोर्टेन्ट छ। यदि मलाई साइन्सको पहिला प्र्याक्टिस गर्नुपर्ने छ, त्यो साइन्स आज मेरो लागि धेरै इम्पोर्टेन्ट छ भने त्यो मलाई तपाईँ साइन्सलाई बढी टाइम दिनु पऱ्यो अनि साइन्सबाट बढी जानु पऱ्यो। यदि तपाईँले लाग्छ कि इङ्ग्लिस फर्स्टमा इम्पोर्टेन्ट छ भने यदि तपाईँले लाग्छ जस्तै कि मैले एउटा फर्स्ट तपाईँले दुईवटा काम गर्नुपर्ने छ, जसरी कि एउटा छ होमवर्क गर्नुपर्ने र अर्को काम छ भने लर्न गर्नुपर्ने, याद गर्नुपर्ने, लेख्नु र याद गर्नु। र तपाईँले सोच्नु पऱ्यो त्यहाँ कि मैले लेख्नु धेरै इम्पोर्टेन्ट छ कि याद गर्नु धेरै इम्पोर्टेन्ट छ, जुन बढी इम्पोर्टेन्ट छ त्योलाई पहिला गर्नु पऱ्यो, त्यसपछि नेक्स्टलाई गर्नु पऱ्यो। फर्स्ट इम्पोर्टेन्ट बढीलाई दिनु पऱ्यो। होप कि तपाईँले यो जुन मैले टाइम टेबल बताएँ त्यो तपाईँको लागि हेल्पफुल हुनेछ। Thank you for watching, bye bye, see you soon, have a good day, thank you.